आजको यस भिडियो लेसनमा फेरि पनि हजुरलाई न्यानो स्वागत। र हामीले पढ्न लागेको चाहिँ एक्सर्साइज 9.1 यो some application of trigonometry page number 203 बाट म तपाईँको अगाडि उपस्थित छु। र यो एप्लिकेसन अफ ट्रिग्नोमेट्रीको जुन चाहिँ यसको युजफुलनेस विषय लिएर यो च्याप्टर छ र यसको विषयमा आज नम्बर 1 मात्रै हामी गर्नेछौँ। त्योभन्दा अगाडि अलिकति समय लाग्छ, किनभने नबताइकन पनि हुँदैन, बताउन एकदमै जरुरी पर्छ र एउटा क्वेसन सल्भ हुनु मात्रै ठुलो कुरा होइन। र यो च्याप्टरलाई तपाईँले राम्रोसँग बुझ्नुहोस्। यो च्याप्टर तपाईँले देख्नुहुँदैछ सम एप्लिकेसन अफ ट्रिग्नोमेट्री, यो इन्ट्रोडक्सन र ट्रिग्नोमेट्री पढेर धेरैवटा क्षेत्रमा हाम्रो लाइफलाई इजी बनाइराखेको हुन्छ। पढ्दाखेरि तपाईँको धेरै टफ लाग्छ होला, धेरै बोरिङ लाग्दो होइन, धेरै साह्रो, अनि पढ्नुमा धेरै कठिनाइ। यही म्याथले गर्दाखेरि या त साइन्सले गर्दाखेरि हामी सब्जेक्टमा प्रायः फेल हुने महसुसहरू गरेका हुन्छौँ। त्यसले गर्दाखेरि म्याथलाई चाहिँ हामीले जहिले पनि घृणाको दृष्टिले, हेटेड दृष्टिकोणले हामीले हेरिरहेको हुन्छौँ। तर जब यो पढिसकेपछि यसले हाम्रो धेरैवटा कुरामा हाम्रो लाइफलाई इजी बनाइदिन्छ, जिउनको लागि सजिलो। ओके, एउटा कुरामा तपाईँलाई भनिदिउँ इन्ट्रेस्टिङ कुरा, माउन्ट एभरेस्ट जहाँनिर हाम्रो तेन्जिङ शेर्पा चढेका थियो, यो धेरै अग्लो माउन्ट एभरेस्ट, जसको हाइट चाहिँ यहाँ सर जर्ज एभरेस्टले नापेको थियो। सर जर्ज एभरेस्ट, उसकै नामबाट चाहिँ माउन्ट एभरेस्ट नाम बसेको, किनभने यसको हाइट चाहिँ उसैले पत्ता लगाएको थियो। अनि के युज गरेको थियो भन्दाखेरि चाहिँ यो थियोडोलाइट युज गरेको थियो। यसले चाहिँ अब एङ्गल निकाल्ने काम गर्छ, कतिको हाइटमा छ यो टाढैबाट हेरेर एङ्गल निकाल्ने काम गर्छ। अनि यो जर्ज एभरेस्ट चाहिँ त्यहाँ माउन्ट एभरेस्टमा गएर मेजरमेन्ट गरेर उसले त्यो हाइट पत्ता लगाएको होइन, तर थियोडोलाइट युज गरेर टाढैबाट कसको सहायता लिएर भन्दाखेरि चाहिँ ट्रिग्नोमेट्रीको प्रिन्सिपल अफ ट्रिग्नोमेट्री लगाएर चाहिँ यो हाइट पत्ता लगाएको थियो। सायद माउन्ट एभरेस्टको नजिकै गएर मेजरिङ टेपले नाप्नु भने धेरै खर्च हुन्थ्यो होला, किनभने तेन्जिङ शेर्पालाई त्यहाँ पुग्नु पनि कति टाइम लागेको थियो होइन। त्यसले गर्दाखेरि यो एप्लिकेसन टु ट्रिग्नोमेट्री भनेको चाहिँ यसले चाहिँ हाम्रो लाइफलाई इजी गर्छ। र अब यो च्याप्टरमा हामीले बुझ्नुपर्ने कुराहरू यस एउटा नोटमा यो सबै भनिरहँदाखेरि चाहिँ ट्रिग्नोमेट्री तपाईँले यो इन्ट्रोडक्सन टु ट्रिग्नोमेट्री च्याप्टर तपाईँले अगाडि च्याप्टर 8मा तपाईँले पढिहाल्नुभयो। यो च्याप्टर 9 हो। च्याप्टर 8को सबै तपाईँले यहाँ प्रुफहरू सबै गरिसक्नुभयो यहाँनिर होइन, सक्नुहुन्छ। र अब च्याप्टर 9मा चाहिँ हामीलाई थाहा भएको कुरा ट्रिग्नोमेट्रिक युज गरेर हामीले टावरको हाइट निकाल्न सक्छ होइन, कुनै पनि कुराहरूको हाइट निकाल्न सक्छ। यहाँनिर माउन्टेनको हाइटहरू निकाल्न सक्छ, बिल्डिङको हाइटहरू निकाल्न सक्छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर बिल्डिङको, टावरहरूको, अनि धेरै अग्लोबाट बसेर तल कति टाढामा छ त्यो कुराहरू पनि पत्ता लगाउन सकिन्छ, कति टाढामा छ। त्यस्तो हाइट मात्रै होइन, कुनै पनि कुरा कति टाढामा छ त्यो कुरा पनि यसरी थाहा लागिहाल्छ। र अब क्वेसन सोद्धाखेरि तपाईँलाई टावरको नाम लिन सक्छ, कुनै एउटा ट्रीको नाम लिन सक्छ है, क्लाइम्बिङ लेडर, अनि अर्को यहाँ कुराहरू पनि देख्नुहुँदैछ यहाँनिर, यो पनि एउटा टावरै होला, टावर हो। अनि माथि उड्दै गरेको ब्यालुनहरू पनि कति हाइटमा उड्दैछ त्यस्तो कुरोहरू पनि पत्ता लगाउन सकिहालिन्छ। अब यहाँनिर छुट्टै बिल्डिङको हाइट, यहाँ बिल्डिङ पछि माथिबाट फ्ल्याग छ, फ्ल्यागको हाइट छुट्टा छुट्टै प्रकारले निकाल्न सकिन्छ। अरू अरू यो सबै कुरा चाहिँ कसरी निकाल्न सकिन्छ भन्दाखेरि एउटै कमाल चाहिँ यसमा के छ, खुबी के छ भन्दाखेरि चाहिँ खुबी चाहिँ राइट ट्रायङ्गल हो। कुनै पनि कुरा तपाईँलाई सोधियोस्, जे पनि भन्नुहोस्, तपाईँले सोध्दै लाँदाखेरि त्यसको खुबी चाहिँ के हो भन्दाखेरि राइट ट्रायङ्गल। अब तपाईँलाई भन्ला यहाँनिर सानो मान्छेको नक्सा तपाईँले देख्नुहुँदैछ। यो मान्छेदेखि टावर धेरै टाढामा होला होइन, अब हाइट त तपाईँले नाप्न सक्दैन, तर यो टावर चाहिँ तपाईँदेखि धेरै टाढामा छ। जति टाढा भए पनि भुइँको त डिस्टेन्स लिन सकिन्छ, एउटा डिस्टेन्स तपाईँलाई बताउन सक्छ। अब यो टावरको कुरा गर्दै गर्दाखेरि धेरै टाढामा छ, अनि यहाँनिर थियोडोलाइट लगाएर टावरको टपलाई टक्कै हेऱ्यो भनेदेखि एङ्गल आइहाल्छ, एङ्गल आउँछ। अनि यहाँ लाइन जोड्यो भने लास्टमा चाहिँ के फर्म हुन्छ भनेको चाहिँ राइट ट्रायङ्गल फर्म हुन्छ, राइट ट्रायङ्गल फर्म हुन्छ। कुनै पनि कुरा गरोस् तपाईँको, चाहे माउन्टेन होस् चाहे जे पनि होस्, यहाँनिर चाहिँ एउटा के देख्नुहुँदैछ भन्दाखेरि उड्दै गरेको काइट। अब काइट पनि त तपाईँको एउटा एङ्गल र एउटा साइड पायो भनेदेखि चाहिँ कति हाइटमा उड्दैछ त्यो पनि थाहा पाइहाल्छ। तर यो पनि हामीले हेर्दा हेर्दा यो के भनिन्छ, राइट ट्रायङ्गल फर्म भइहाल्छ। र हामीले क्वेसन बुझ्दाखेरि चाहिँ यता त्यता गरेर हामीले राइट ट्रायङ्गल फर्म गर्न सक्नु पऱ्यो। अन्त राइट ट्रायङ्गलको एउटा खुबी चाहिँ के छ भन्दा एउटा राइट ट्रायङ्गलको ट्रिग्नोमेट्रिक रेसियो लगाएर मानिलिनुहोस् यो एउटा राइट ट्रायङ्गल भयो। तपाईँलाई कुनै पनि रुखको हाइट या जेको पनि हाइट तपाईँलाई सोध्ला, तपाईँलाई याद हुँदैन यो होइन, याद हुँदैन। तर यसको अब यहाँबाट यो पोइन्ट इन पोइन्टबाट तपाईँले थियोडोलाइट लगायो भन्ने कुरा हुन्छ। तर यो एउटा लाइन चाहिँ एउटा हरिजेन्टल लाइन, अर्को चाहिँ भर्टिकल लाइन, एकअर्कामा के चाहिँ पर्पेन्डिकुलर हुन्छ यो हो। पर्पेन्डिकुलर भएपछि यो 90 डिग्री भएको एउटा ट्रायङ्गल हुन्छ, त्यो ट्रायङ्गलमा चाहिँ त्यसलाई चाहिँ राइट ट्रायङ्गल भन्छ। राइट ट्रायङ्गलमा तपाईँलाई यो बेस भइहाल्यो, यो पर्पेन्डिकुलर भइहाल्यो, यो हाइपोटेनस भइहाल्यो, लङ्गेस्ट साइडलाई हाइपोटेनस भनिहाल्छ। अनि यसमा चाहिँ तपाईँको कुनै पनि एउटा साइडको भ्यालु बताएपछि हामी सबैको निकाल्नु सकिहाल्छ, बुझ्नु हुँदैछ छैन? सबैको निकाल्नु सकिहाल्छ हामीले। एकपट्टिको एङ्गल र एउटा साइड चाहिँ बताएको हुनुपर्छ, सबै निस्किहाल्छ भन्ने कुरा चाहिँ यो च्याप्टरमा हामीले बुझ्नुपर्छ। र हामीले तपाईँले हाइपोटेनस निकाल्नु सिक्नुहोस्, पहिला पर्पेन्डिकुलर निकाल्नु सिक्नुहोस्, बेस निकाल्नु सिक्नुहोस्, सजिलो छ। यसलाई चाहिँ हामीले ट्रिग्नोमेट्रिक रेसियो लाउनु पर्यो। ट्रिग्नोमेट्रिक रेसियो चाहिँ तपाईँले गएको च्याप्टरमा तपाईँले पढिसक्नु भएको छ। म तपाईँलाई एकचोटि फेरि देखाउँदैछु ल। तपाईँले यो चार्ट याद गर्नुभएको छ, यसरी कस साइन 0 डिग्रीको 0, साइन 30को 1/2, साइन 45को 1/√2, यस्तो प्रकारले यो तपाईँले याद गरेको छ भने चाहिँ एप्लिकेसन टु ट्रिग्नोमेट्रीमा होल यही रेसियो काम लाग्छ। यदि तपाईँले यो याद गर्नुभएको छैन भनेदेखि त्यो च्याप्टर तपाईँले नछुँदा पनि हुन्छ, बुझ्नुभयो। र अब यसको युजफुलनेस विषय लिएर धेरै इन्ट्रोडक्सन तपाईँले पाइहाल्नुभयो। र अब हामी यो नम्बर 1 सुरु गरौँ है त। नम्बर 1मा क्वेसनमा के भनेको रहेछ भन्दाखेरि चाहिँ तपाईँले सर्कस हेर्नु भएको छ कि छैन? तपाईँलाई यहाँको क्वेसन म पढेर सुनाउँदैछु। के भन्दाखेरि चाहिँ a circus artist is climbing a 20 meter long rope which is tightly stretched and tied from the top of the vertical pole to the ground. Find the height of the pole if the angle made by the rope with the ground level is 30 degree. र अब यो क्वेसन सारेर म तपाईँको अगाडि रेडी छु तपाईँको सुविधाको लागि। अब क्वेसन बुझ्नुको लागि चाहिँ हामी एकैचोटि स्केल र पेन्सिल लिएर रेडी हुँदाखेरि हुन्छ। म तपाईँको अगाडि ल क्वेसन पढ्दै, तपाईँले सर्कस हेर्नु भएको छ होला, हेर्नु भएको छैन भने आउँदो साल तपाईँले हेर्नुहोस्। A circus artist climbing a 20 meter long rope which is tightly stretched and tied from the top of a vertical pole भन्छ। भर्टिकल पोल पहिला तान्नुहोस् तपाईँले, कुनै पनि कुरो अग्लो कुरो तपाईँले तानिहाल्नुहोस्। ल पोलको लागि तपाईँले पोल कस्तो डिजाइनको छ त्यस्तो डिजाइन तानेर तपाईँले पोल बनाइरहनु पर्दैन, हो जस्ट लाइन तान्नुहोस् भइहाल्यो। अनि त्यहाँदेखि तान्नु भयो होइन, त्यहाँदेखि अब तपाईँको रोपको कुरा गर्दैछ यो एउटा सर्कस आर्टिस्ट, त्यो कलाकार चाहिँ अब डोरीमा चढ्दैछ। त्यो डोरी चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ tightly stretched and tied from the top of the vertical pole भनेको चाहिँ टाइटली स्ट्रेचर भनेको सिधा अब, किनभने डोरीलाई बेसी तानेन भने यस्तो झोलिएको हुन्छ होइन, यस्तो ह्याङ्गिङ हुन्छ, त्यस्तो होइन अरे। टाइटली स्ट्रेचर भनेको चाहिँ सिधा हुन्छ, यसरी सिधा हुन्छ हो। त्यहाँबाट तपाईँ भर्टिकल पोल अनि के लेखेको छ, tightly stretched and tied from the top of the vertical pole in the ground भनेको चाहिँ पोल चाहिँ जहाँनिर सकिन्छ नि, जहाँनिर सकिन्छ त्यहीँनिर ग्राउन्ड हुन्छ। यसरी ग्राउन्ड चाहिँ जहिले पनि अब भर्टिकल पोल भनिसकेपछि पोलसँग पर्पेन्डिकुलरमा हुन्छ। गर्दाखेरि गएर लास्टमा चाहिँ गएर के बनियो भन्दाखेरि चाहिँ एउटा राइट एङ्गलै फर्म भयो। र एप्लिकेसन टु ट्रिग्नोमेट्री च्याप्टर पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि क्वेसन पढ्यो, क्वेसन पढिसक्दाखेरि तपाईँको राइट एङ्गल चाहिँ रेडी हुनैपर्छ। क्वेसन पढ्दा राइट एङ्गल रेडी भइसक्यो भने चाहिँ त्यहाँदेखि तपाईँको एन्सर निस्किहाल्छ। त्यहाँदेखि उताको चाहिँ तपाईँ सोच्दा नभन्नु, सबैभन्दा चाहिँ क्वेसन पढेर ट्रायङ्गल निकाल्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। अब अर्को अलिकति डाइमेन्सनहरू पनि लेख्न सक्नु पऱ्यो, जस्तै क्लाइम्बिङ 20 मिटर। अब यहाँनिर के पनि भन्दैछ भन्दाखेरि चाहिँ नि तपाईँको 20 मिटर लङ रोप भनेपछि चाहिँ यो पोइन्टदेखिको हामीले यो पोइन्टसम्म तानेको जुन चाहिँ एउटा यो लाइन छ, यसले चाहिँ रोप बुझाउँछ। यो एउटा टावर त भइहाल्यो, पोल, भर्टिकल पोल, पोल भयो, लाइन मात्रै तानेर देखाउनुपर्छ हामीले हो। अनि यो भयो 20 मिटर रहेछ, 20 मिटर। त्यहाँदेखि रोपको लेन्थ चाहिँ अब 20 मिटर भएपछि चाहिँ तपाईँको find the height of the pole, यसको हाइट निकाल्नु पर्ने अरे। अनि if the angle made by the rope with the ground भनेको चाहिँ अब यो रोप र ग्राउन्डले चाहिँ यहाँनिर एउटा एङ्गल बनिएको छ, त्यसको दिएको छ हामीलाई 30 डिग्री। र मैले यो किन डायग्राम बनाएको छु भन्दाखेरि चाहिँ क्वेसन पढ्ने तरिका, क्वेसन पढिसक्दाखेरि तपाईँले एउटा एङ्गल भेला गर्नुहोस् अनि अर्को चाहिँ बेस भए पनि हुन्छ, पर्पेन्डिकुलर भए पनि हुन्छ, हाइपोटेनिस भए पनि हुन्छ, जे पनि एउटा केही न केही त दिएकै हुन्छ, बुझ्नु भएन, यो त दिएकै हुन्छ। अनि तपाईँले त्यति भेला गरिसकेपछि त्यहाँबाट चाहिँ रेसियो लगाएर सुरु गर्दा भइहाल्छ हो। त्यति मात्रै मैले सिकाउनको लागि मैले डायग्राम बनाएँ, नत्र भनेदेखि चाहिँ यहाँ डायग्राम दिएकै छ हो, दिएकै छ। अनि कतिमा डायग्राम दिएको हुन्छ, कतिमा दिएको हुँदैन। डायग्राम दिएको छैन भने चाहिँ आफै क्वेसन पढेर यसरी डायग्राम निकाल्नुपर्छ। डायग्राम निकालेपछि तपाईँले रेसियो लगाएर अनि हाइट निकाल्न सक्नुहुन्छ तपाईँले हो। अब पहिलो कुरो सक्यो, तपाईँलाई मैले पहिला इन्ट्रोडक्सन भनिहालेँ। दोस्रो कुरा क्वेसन पढेर ट्रायङ्गल निकाल्नु, त्यो तपाईँलाई भनिहालेँ। तेस्रो कुरा चाहिँ रेसियो बनाउनु हामीले सिक्नुपर्छ अनि रेसियो रिकग्नाइज गर्न पनि सिक्नु पऱ्यो, चिन्नु सिक्नु पऱ्यो हो। यहाँ सी फिगर 9.11 भनेको छ नि, अब क्वेसन तपाईँको यहाँको भइहाल्यो। 9.11 भनेको नक्सा यही हो। मैले यताबाट उल्टा खालको बनाएँ, यता डायग्राम यताबाट छ, कुरा एउटै हो। यो यता यसरी तानेको एसी चाहिँ तपाईँको यो भयो, तपाईँको रोप भयो, रोप भनेको डोरी, अनि बिसी चाहिँ ग्राउन्ड भयो, र डोरी र ग्राउन्डले बनिएको एङ्गल चाहिँ 30 डिग्री भनेर यहाँ दिएको छ, यो दिएकै छ। तर तपाईँले यो नम्बर 2 पढ्नुहोस् त, नम्बर 2 को लागि त्यहाँ फिगर दिएको छैन, यो त तपाईँ आफै पढेर यहाँनिर ट्रायङ्गल आफै फर्म गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा ल नम्बर 1 त मैले तपाईँलाई धेरै लामो समय लिएँ होइन। यति भएपछि तपाईँको ट्रिग्नोमेट्री च्याप्टरको सम्पूर्ण तपाईँको इन्ट्रोडक्सन भइहाल्यो। अब रेसियो बनाउनु म सिकाउँदैछु। ल यहाँनिर छ एबिसी, एबिसी हो, यो तिनवटा भइहाल्यो। अब रेसियो कसरी बनाउनु भन्दाखेरि चाहिँ पहिला चाहिँ अब तपाईँले लेख्नुहोस्, यहाँ त हामीले लेख्नै पर्यो होइन। के के दिएको छ भन्दाखेरि चाहिँ मेजर एङ्गल, डिग्री एङ्गल दिएको छ तपाईँको थिटा 60 डिग्री हो। अनि यो तपाईँको एसी चाहिँ यो राइट एङ्गलको एकर्डिङमा हेर्नु हो भने चाहिँ यो एसी चाहिँ हाइपोटेन्युस हो, हाइपोटेन्युस र हाइपोटेन्युस भने चाहिँ हाइपोटेन्युस भयो। अनि रेसियो कसरी बनाउनु भन्दाखेरि चाहिँ नि एउटा चाहिँ निकाल्नु पर्ने यो कुन चाहिँ हो भन्दाखेरि चाहिँ हाइट अफ पोल चाहिँ हाम्रो एबी हो। अब एबी चाहिँ निकाल्नु पर्ने हुन्छ हाम्रो, त्यसले गर्दाखेरि एबी तपाईँले फर्स्टमा माथि लेख्नुहोस्, त्यहाँदेखि मुनिबाट तपाईँले बिसी लेखे पनि हुन्छ, एबी लेखे पनि हुन्छ, एसी लेखे पनि हुन्छ। तर कुन चाहिँ फाइदा छ त्योबाट डिसाइड लिनु पर्यो। यो पनि यसको पनि भ्यालु ब्ल्याङ्क छ, यसको पनि भ्यालु ब्ल्याङ्क छ, यसको मात्रै भ्यालु भएको कारणले गर्दाखेरि चाहिँ एसी लेख्नु फाइदा छ, बुझ्नुभयो। यसो गर्दाखेरि यो तपाईँको करेक्ट रेसियो फर्म भइहाल्यो। यो कुरा पुरा तपाईँले ध्यान दिनुहोस्। अब तपाईँले यसलाई अलिकति इन्टरप्रेट गर्न सिक्नुहोस्। एबी के हो, पर्पेन्डिकुलर हो कि बेस हो कि हाइपोटेन्युस हो कि भनेर चाहिँ तपाईँले इन्टरप्रेट गर्न सिक्नु। भनेपछि एबी चाहिँ तपाईँको पर्पेन्डिकुलर हो, ल पी मात्रै लेखिदिनुहोस् न होइन। अनि एसी चाहिँ तपाईँको हाइपोटेन्युस एच मात्रै लेखिदिनुहोस्। अब तपाईँले सम्झिनुहोस्, पर्पेन्डिकुलर बाई हाइपोटेन्युस भनेको के हो? पर्पेन्डिकुलर बाई हाइपोटेन्युस भनेको तपाईँले के पढ्नु भएको छ? साइन थिटा भनेर पढ्नु भएन, इक्वल टु साइन। अनि साइनमा पनि तपाईँको ए लेख्ने कि सी लेख्ने, जे नै लेख्दा पनि हुन्छ। ए लेख्यो भने तपाईँको अलिकति प्रब्लम हुन्छ या सी लेख्दा प्रब्लम हुन्छ। कुन चाहिँ लेख्दा प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ तपाईँले ए लेख्नुभयो भने तपाईँलाई प्रब्लम हुन्छ। किन भन्नुहोस् त, ए को चाहिँ तपाईँको यसको भ्यालु हाल्ने बेलामा भ्यालु नै छैन, अनि त्यो सी हाल्दाखेरि चाहिँ राम्रो हुन्छ। हो यसरी यस्तो खालको लिनुहोस् जहिले पनि जसको चाहिँ भ्यालु छ होइन, भ्यालु प्रेजेन्ट छ त्यो लिनुहोस्, साइन सी। अब कन्टिन्यू गरौँ, Perpendicular by hypotenuse equals to sine सीमा चाहिँ हाम्रो साइनको ठाउँमा चाहिँ हाम्रो 30 छ, यसरी इन्टरप्रेट हुन्छ हो। साइन 30 भइहाल्यो। अनि हामीले चाहिँ पीको ठाउँमा चाहिँ एबी नै हालिदिउँ, एबी बाई एसी। आज म अलिकति लेन्दी नै प्रकारले लाँदैछु तपाईँलाई बुझाउनको लागि, नभए चाहिँ डाइरेक्ट गर्दा पनि भइहाल्छ। हो, एबी बाई एसी भनेको चाहिँ यही हो। साइन 30को चाहिँ तपाईँलाई याद हुनु पर्यो 1/2 हो, 1/2। तपाईँले चार्टमा पढ्नु भएको छ होला। भिडियोमा चाहिँ म तपाईँलाई देखाइदिँदैछु हो, देखाइदिँदैछु यहाँनिर साइन 30को 1/2 भनेर। इक्जाममा चाहिँ तपाईँले हेर्न पाउनुहुन्न, टेस्टमा पनि तपाईँले हेर्न पाउनुहुन्न, तपाईँलाई दिँदैन यो हो। तपाईँले यहाँनिर टेस्ट गरेको बेलामा तपाईँले यो हेर्नुभयो भने तपाईँले चिटिङ गरेको हुन्छ। त्यसले गर्दा तपाईँले चाहिँ नि नहेरिकन लेख्नु सक्ने हुनुहोस्, बुझ्नुभयो नि होइन। र अहिले चाहिँ म तपाईँलाई देखाएर लेखिदिँदैछु। यसरी साइन 30को प्लेसमा तपाईँले हाफ हाल्नुहोस्। अनि एबी निकाल्दाखेरि तपाईँको एबी इक्वल्स टु यो एसी चाहिँ 1 भएकोमा इन्टु जान्छ, इन्टु भएर जान्छ, एसी इन्टु 1 भयो 1/2। अब तपाईँलाई थाहा छ एबीको भ्यालु आउँदैछ भनेर। एसीमा कति छ भन्दाखेरि चाहिँ एसीमा तपाईँको 20 छ, 20 छ हो किन भन्नुहोस् त, 20 छ, 20 छ। त्यो एसीको प्लेसमा तपाईँ 20 हाल्नुहोस्। अनि 21 त 20 भइहाल्यो, मुनि 2 छ। आरामले तपाईँको के आयो भन्नुहोस् त, एबी इक्वल्स टु 10 आयो। भनेपछि मिटरमा हामीलाई दिएको छ 10 मिटर। अब कन्क्लुजन पनि गरिदिइहालौँ। Therefore height of the pole is, height of the pole is
10 meter.
होला। Thank you so much.